माटोको चुनाव चिन्ह माटो लिएर भयो नाना,
पानी धेरै खुवाउनु भएको छ 9 नम्बर वार्डमा।
ल हुन्छ, अब म कोसीको पानी पनि लिएर खुवाउँछु।
ए ओहो ल, एकदमै राम्रो गर्नु। जस हामीलाई चाहिँ उहाँले नि गर्दाखेरि पानी चाहिँ हामीलाई प्रशस्ति भएको जस्तो लाग्छ। त्योभन्दा अगाडि चाहिँ हामीलाई सर्टेजै हुन्थ्यो।
हजुर।
तपाईँको शुभ मङ्गल नभए मेरो शुभ मङ्गल हुँदैन। ल
उहाँको एउटा पर्सनल तपाईँ हुनुहुन्छ क्या, उहाँ हुनुहुन्छ हर्क साम्पाङ भनेको धरानको हाम्रो एउटा मुटु हो।
दर्शक महानुभावहरू नमस्कार। अहिले हामी छौँ वार्ड नम्बर 9, यो विष्णु स्कुलको तल्लोपट्टिको बगैँचा लाइनबाट सुरु भएको छ आजको घरदैलो हर्क साम्पाङ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूको। यो ठ्याक्कै यो चाहिँ ज्ञानबहादुर डाक्टरको लाइनमा, मतलब त्यो पुरानो उहाँको मेडिकलमा निस्किने लाइन हो।
फोटो लिनुपर्छ, आउनु न। ल तपाईँहरूलाई मलाई चिन्नुहुन्छ नि, मलाई चिन्नुहुन्छ नि?
फोटो लिनुहुन्छ अरे।
ल के भयो फेरि? फेरि यसरी न मैले है हुन्छ नि। यसपालि माटोमा है चुनाव चिन्ह माटोमा। ल
पर्चा यसमा हालिदिइराख।
नानी ल है, ल म लागेँ है अहिले। ल माटो चुनाव चिन्ह शिक्षाले देखाउनु अलिअलि।
फोटो खिच्दैन नानीसँग तपाईँसँग।
ठिक छ, यता आउनु न, फोटो त खिचिहाल्नु।
ल गइहाल्नुहोस् ल छिटो ल।
छिटै गरौँ ल, उता हेर्नु, उता हेर्नु। Thank you. ल राम्रो गर्नु ल। अरे रे लन्ठ्याङ लन्ठ्याङ गर्दै आउँदैछु म त तपाईँहरूलाई सम्झेर। कसरी आउँदैछु? गाई खोल्ट्याङ खोल्ट्याङ धरानमा रेल छैन, जाउँ लन्ठ्याङ लन्ठ्याङ।
ज्वाइँ नानी होस् है, मेरो त ज्वाइँ पर्ने रहेछ।
ल ल है हुन्छ, ल यता हेर्नुहोस् है, ल यता हजुर, ल त्यहाँ देखाउँछन्। ल ल भाइ राम्रो गर्नु ल।
आयो आयो दिदी, बाहिर निस्किनु। कता आउनु? ए उता।
है सर, भोट पाउँछु होला नि मैले यसपालि? ल भन्, ल भन्नै नपर्ने है सर। ल हजुर नमस्कार है, कता कता हो लागेँ सर मैले। ल okay okay, don't worry don't worry. माटो है माटो कता कता हो हाम्रो घर कता हो नि सरको? नमस्ते। ल है हजुर, होइन भयो भयो, शुभ यात्रा। ल ल माटोमा ल अरूलाई पनि भन्नु ल।
उहाँ।
म हर्क साम्पाङ क्या, तपाईँहरूको हिजो अस्तिसम्मको सेवक, काम गर्दैछु मैले अब फेरि पनि। ल नानी तिमीलाई पनि चुनाव चिन्ह माटो ल पानी कमण्डल मेरो भाइ
अँ।
सन्चै छु हजुर, तपाईँ सन्चै हुनुहुन्छ नि? ल चुनाव लड्दैछु माथि, मलाई केन्द्रमा पठाउनुपर्छ है।
राष्ट्रको सेवामा लाग्नु।
अवश्य अवश्य। राष्ट्रवादीहरूको हो, मैले अब केही भन्नु खै त तपाईँको नि, खै त तपाईँको? ए ल नमस्कार है, नमस्कार है, नमस्ते नमस्ते सबैजनालाई है त।
नमस्कार।
माको चुनाव चिन्ह माको लिएर भयो नाना। ल
हामी
हस् दिएँ मैले। ल सानो भइहाल्यो, चुनाव चिन्ह दिइराख्ने, यताले यताले चुनाव चिन्ह दिइराख्ने ल है त। उहाँको चुनाव चिन्हमा है यहाँ एक भोट माग्दैछु है। के गर्ने होला? ए उहाँको ए ओके ओके ओके, मैले केही भन्नै पर्दैन नि, चुनाव चिन्ह माकोमा है। ल है, समानुपातिक
ल, उहाँहरू अघिदेखि नै यहाँ बसिराख्नु भएको थियो।
नमस्कार।
ल
ल यसरी नै हामीलाई सधैँभरि सम्झिनु होला। पानी धेरै खुवाउनु भएको छ 9 नम्बर वार्डमा।
ल हुन्छ, अब म कोसीको पानी पनि लिएर खुवाउँछु।
ल ए ओहो, ल एकदमै राम्रो गर्नुभयो। हामीलाई चाहिएको त्यही हो।
मलाई माथि पठाउनु कि म जसरी पनि लिएर खुवाउँछु, त्यस्तो मान्छे हो म।
हजुर। ए हवस्, ल हो नि एकदमै।
योजना बनाएर हुन्छ कि झगडा गरेर हुन्छ कि?
हजुर हुन्छ कि?
राम्रै गर्नु भएको छ अहिलेसम्म त।
हजुर म गर्छु है, तपाईँको सेवाको लागि, हक अधिकारको लागि गर्छु है।
हवस् हवस्, गर्नु पर्यो नि।
ल म्याम धन्यवाद।
हवस् त, thank you.
गर्दैन, म आफै छँदैछु, don't worry.
यो चाहिँ ठ्याक्कै 9 नम्बर वडा कार्यालय अगाडि आइपुगेको अवस्था। राजेश पेट्रोल पम्प अगाडि छ भनौँ, ज्ञानबाबु डाक्टरको यो पुरानो घर अहिले होटल रत्न इन रहेको छ। त खादा लिएर होइन बस्नु भएको थियो उहाँको स्वागतको लागि, उहाँ भोट माग्दै आउनुभयो।
हजुर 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 हजुर। अब
के छ अरे योचोटि उहाँको जित निश्चित हो?
होइन, उहाँले गरेको काम चाहिँ एकदमै राम्रो छ।
हजुर।
अहिले चाहिँ भनौँ न, अहिले न अब कहिले उहाँ आएदेखि नै अहिलेसम्म चाहिँ राम्रै छ होइन। अब को उसमा पनि हेरौँ, अब गर्नुहुन्छ भन्ने हामीलाई आश छ होइन।
हजुर। अघि तपाईँले भन्नुभयो कि पानी यता पुगेको छ।
पुगेको छ अहिलेसम्म पानी एकदमै। उहाँ
उहाँले के गरिदिनु भयो? यो यतातिर त एकदमै पानीको सर्टेज हुन्थ्यो पहिले।
खोइ अब त्यो चाहिँ थाहा भएन, जस हामीलाई चाहिँ उहाँले नि गर्दाखेरि पानी चाहिँ हामीलाई प्रशस्ति भएको जस्तो लाग्छ।
ओ हजुर।
त्योभन्दा अगाडि चाहिँ हामीलाई सर्टेजै हुन्थ्यो। अहिले 2 वर्ष जति भयो हामीलाई त्यस्तो सर्टेज भएको छैन।
छैन है।
हजुर,
अहो, यताको त एकदमै यो बगैँचा लाइनदेखि यताको पानी निकै सर्टेज हुन्थ्यो कि यतातिर।
एकदमै सर्टेज हुने ठाउँ हो यो पहिलादेखि नै।
हजुर।
अहिले चाहिँ छैन। अब हेरौँ, अबको झन् उहाँले त झन् कोसीकै पानी ल्याउँछु भन्नुभएको छ।
ओहो।
अब झन् हामीलाई त्यही चाहिएको त हामीलाई त्यही त हो।
कोसीको पानी ल्याउने सर्वे भनौँ डिपिआर पनि रेडी छ, अब त्यही बजेटको मात्रै कुरा हो त्यो होइन।
रेडी छ। अब उहाँले जित्नुभयो भने केही गर्नुहुन्छ कि भन्ने आश छ।
उहाँको पहिलेको त्यो मेयरमा उठ्दाखेरिको मुद्दा नै म कोसीको पानी जसरी पनि खुवाउँछु भन्ने थियो।
त्यो खुवाउनु भयो त, पाइपमा भए पनि होइन, पाइपमा ल्याएर भए पनि खुवाउनु त भएको छ त।
दुःख गरिरहेको छ हाम्रै लागि अहिलेसम्म त।
हजुर। जस तपाईँहरूको मन जितिराख्नै भएको रहेछ।
हजुर अँ।
हस् ल, thank you.
ल हुन्छ, धेरै धेरै धन्यवाद।
पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अन्तिम झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ यो देशलाई बेच्न चाहेको छ, त्यस्ता दललाई होइन। बहिनी नमस्कार। बुढो पुस्ता त यस्तो गर्दै हिँडिरहेको छ, युवा पुस्ता कसो हिँडिरहेको? सानो सानो सानो
ल भानचोकदेखि अलिक तलतिर यो पानमारा बस स्ट्यान्डतर्फ जाने बाटोको मुख्यमा आइपुगेको छ यो घरदैलो कार्यक्रम। यो डेकोरेसन, फुलहरू सजावट गर्ने पसल।
भानुचोक जाने होइन, अब यता चाहिँ ए आज हाम्रो रुट त यता हो।
आज तपाईँ कहाँबाट तपाईँ?
मेरो पानमारा।
ए, के भन्नुभएको उहाँलाई?
उहाँलाई चाहिँ बेस्ट अफ लक भन्न चाहेँ मैले, होइन?
हजुर।
दाइ अब मेरो पहिले अब छिमेकी दाइ पनि खोटाङ, अर्को कुरो राम्रै काम गरिरहनु भएको छ।
ए
अब हामी चाहिँ 22औँ वर्षसम्म श्रम गरिरहेको मान्छे बाहिर देश अरूको देशमा, अब श्रम बेगर देश बन्दैन भन्नेमा म पनि छु है, फुल्ली सपोर्टिभ।
हजुर, ए अनि अहिले चाहिँ के पानमारातिर आउनुहोस् भन्नुभएको तपाईँले?
पानमारातिर दाइलाई मैले गरिरहेको पनि छु। अर्को मेरो यहाँ होटेल आशिका भन्ने मन्जुश्री नेरी मेरो होटेल छ, त्यहाँ पनि अब दाइहरूकै उ गरिरहेको छु।
हजुर,
म पहिले हाम्रो दाइसँग पहिलेदेखिकै मेरो चिनजान, एउटा मित्रता छिमेकी, अर्को कुरो निष्ठा मान्छे, एकदमै देशप्रति देशभक्त होइन, देशलाई माया गर्ने मान्छे।
चिनजान, हजुर,
अब एकचोटि हाम्रो हर्क दाइलाई अब धरानको जनताहरूले उ गर्नु होला, किनभने उहाँको निष्ठा सत्कर्म होइन एकदमै राम्रो छ, जटिल छ, धरानलाई चाहिने मान्छे नै हुनुहुन्छ उहाँ।
हजुर, हो, हस्, thank you.
ल धन्यवाद।
ल ल, फेरि राखिदिनु टाउकोमा हात। ल सानो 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 है, निधारमा सानो है, निधारमा सानो है।
मनपर्ने मेरो भाइ हो।
है नगरमा मात्रै बसिराखेर नहुने जस्तो देखेर माथि जाँदैछु, तपाईँहरूलाई पठाउनु पर्छ।
धेरै धेरै शुभकामना।
हस् हस्, अत्यन्तै अत्यन्तै सानो टिका लगाइदियो गोहीलाई। ल ल, सबैले अलिअलि शुभ टिका लगाएर हिँडौँ कि भनेर कि टिका लगाइदिनु। धन्यवाद सबैजना। बहिनी लाउनुहुन्न, सन्चो सुबिस्तै हुनुहुन्छ नि? ल, चुनाव चिन्ह माटो भन्दै आएँ। ल है, काम गर्ने मौका दिनु है मलाई भन्नु सर, तपाईँलाई पनि दिइरहेको छु। ल, त्यहाँ सानो एजुकेसन दिइराख्नु, पत्र देखाइदिइराख्नु ल।
तपाईँलाई दुईटा मतपत्र आउँछ है, दुईटा मतपत्र आउँछ।
सानो यहाँ
यहाँ यहाँसम्म मात्रै गर्ने क्या, यसरी यहाँको यता पछाडि लागोस्, लतपत नहोस्।
माटो अङ्गुलीको माटो
माटोमा
यसपालि दुईटै भोट
अरू नचिने पनि यो त साह्रै चिनिन्छ हौ छिट्टै।
मतपत्र दुईटा हुन्छ।
यो बाँड्नु हुँदैन, एउटै जता हाले पनि माटो माटोमै बसेर।
टिका लगाइदिनु
भोट गर्दा कसरी
ल, शुभ मङ्गल होस् हाम्रो अध्यक्षज्यूको।
तपाईँलाई भोट हालेपछि हुन्छ उहाँको शुभ मङ्गल।
तपाईँको शुभ मङ्गल नभई मेरो शुभ मङ्गल हुँदैन। ल, यो पनि दिइराख्छु। कता पुग्नु?
अध्यक्षज्यू दुई शब्द उहाँलाई बधाई दिनुहोस् न।
शुभकामना मैले त भनिहालेँ, मसँग भएको दिएँ मैले, त्योभन्दा अरू मसँग छैन।
बात नराम्रो थियो भित्र अध्यक्षज्यू, बस्नु भएको सबै थियो भन्नाले।
हजुर
यसपालि मत फेर्नुहुन्छ कि फेर्नुहुन्न हजुरले?
होइन, त्यो भन्नेलाई मेरो आफ्नै उम्मेदवार छ।
अब तपाईँहरू त विघटन भइसक्नु भयो होइन र पुरानो दल त?
कुन बिगर्ने कहाँ भयो, कहाँ देखिन्छ?
जेनजी आन्दोलनले विघटन गरिदियो तपाईँहरूलाई।
जेनजी आन्दोलन, जेनजीले के मागेको? सुसार र भ्रष्टाचार मुक्त। सिंहदरबार कसले जलायो?
कसले चलायो भनिदिनु न, प्रमाण छ हजुरसँग?
होइन भयो, हेर्नु न, सिंहदरबार कसले जलायो होइन? अब अहिलेका लफडाहरू, यो सरकार कस्तो छ? हिजो निर्वाचन गर्छु भनेर गएका चारजना राष्ट्र पार्टीका आज सबै निर्वाचनमा गएको। अनि हामी कसरी चेन्ज भयो? विघटन कसरी भयो पार्टी?
भनेपछि केपी ओलीको विकल्प देख्नु भएको छैन तपाईँले?
देश छैन, विकल्प छैन। यो देश बचाउनु छ भने एमाले ल्याउनु छ। मैले त्यही अघि भने शुभकामना मसँग मैले दिएँ शुभकामना। ओलीको नेतृत्वमा भएको सरकारको बेलामा जेन्जीका घटनाहरू यो सरकारले किन कारवाहीको प्रक्रिया अगाडि बढाउँदैन?
पहिला त केपी ओलीलाई कारवाही हुनुपर्छ नि होइन?
केपी ओली भनेर एबिसिडी सबै, म पनि परेन, म पनि पर्नुपर्छ। सबैलाई कारवाहीको प्रक्रिया किन सरकार चलाउँदैन? आज तपाईँको संविधान विपरीतको सरकार छ,
सर, हर्क साम्पाङले राजीनामा दिनु बित्तिकै धरानमा पानीको सर्टेज कसरी हुन गयो?
पानीको सर्टेज भएको छैन हाम्रो।
अनि व्यापक चर्चा छ।
होइन, यो चर्चा हेर्नुहोस्, यो निर्वाचनको माहौल हो, कसले के भन्छ कसले के भन्छ त्यो आफ्नो ठाउँमा छ। पानीको सर्टेज अहिले भएको छैन, मैले देखेको छु।
नमस्ते, म बिदा भएँ। आएँ, नआत्तिनु नआत्तिनु, मैले देखिरहेको हुन्छु। माटोको चुनाव लड्दैछु है तिमीलाई।
मेरो घर यो पल्लो
विजय भव
विजय बाबा त हामीले भने क्या।
ओके, नआत्तिनु।
अब तपाईँको त उपमेयर छ नि अहिले, त्यही छ नि, तपाईँले हात छोड्ने बित्तिकै उहाँको एउटा पर्सन तपाईँ हुनुहुन्छ क्या, उहाँ हुनुहुन्छ हर्क साम्पाङ भनेको धरानको हाम्रो एउटा मुटु हो, त्यति नै हामी चाहन्छौँ।
प्रकाश दाइ के अरे?
केमा? माटोमा
मुटु चाहिँ किन भयो तपाईँहरूको?
मुटु किन भन्नु भने हामी धरान खानेपानीमा धेरै हामी सुविधा थिएन त्यतिखेर। जब हर्क साम्पाङ आउनुभयो त्यो समयमा आउँदाखेरि हामीलाई धेरै सहज भएको कस्तो भने हामीले खानेपानीमा समयमा हामीले खाने पानी पाएको छौँ, कपडा धुनु पाएको छौँ, नुहाउनु पाएको छौँ। त्यति उहाँको एजेन्डा त्यो हो। अबको एजेन्डा भनेको देश बनाउने एजेन्डा उहाँको त्यो एजेन्डा हुन। मलाई सबभन्दा एउटा कुरो के भने स्वास्थ्य र शिक्षा चाहियो। त्यसैले जो नेपाली जनतालाई स्वास्थ्य शिक्षा बनाओस्, त्यति नै भन्ने म चाहन्छु।
हस्,
स्वास्थ्य शिक्षा मात्रै चाहियो हामीलाई, अरू केही चाहिएन।
thank you.
हर्क साम्पाङ जिन्दाबाद।